मङ्सिर 4 मा सम्पन्न निर्वाचन पछिको प्रतिनिधि सभाको सदस्यका रूपमा आज सबै माननीय सदस्यहरूले शपथ ग्रहण गर्नुभएको छ र म पहिलो पटक सांसदको रूपमा शपथ लिएर तपाईँहरूको सामुन्ने उपस्थित छु। शपथ लिँदै गर्दाखेरि मैले अक्षरहरू पढ्दै गर्दाखेरि लेखिएका जे अक्षरहरू थिए ती अक्षरमा म केन्द्रित थिएँ, शब्द बोल्दै गर्दा त्यहाँ केन्द्रित थिएँ, तर मेरो मस्तिष्कमा चाहिँ आजको दिन अथवा यो लोकतान्त्रिक पद्धति ल्याउन योगदान गरेका शहीदहरू म सम्झिरहेको थिएँ। मलाई बडा भावुकता फिल भइरहेको थियो। हामी कति शपथका अक्षरहरू पढ्दै गर्दाखेरि ती अक्षरमा लेखिएका भावनालाई कार्यान्वयन गर्न कति धेरै जिम्मेवार बन्न सक्नु पर्दछ, कति धेरै गम्भीर बन्न सक्नु पर्दछ, कति धेरै इमान्दार बन्न सक्नु पर्दछ भन्ने भावुकता चाहिँ मलाई आइरहेको थियो। मैले सँगै काम गरेका साथीहरूको शहादतलाई पनि सम्झेँ, मेहनत गरेर खटेर देशभरिबाट लोकतन्त्र स्थापित गर्न लाग्नुभएका व्यक्तित्वहरूलाई पनि सम्झेँ, मलाई जन्म दिने मेरो स्वर्गीय आमा स्वर्गीय बाबालाई पनि अहिले सम्झेँ। अघि एकजना साथीले भन्दै हुन्थ्यो हिजो जन्मदिन भनेर अमृतजीले, जन्मदिनकै सेरोफेरोमा मैले चाहिँ एउटा राजनीतिक रूपमा एउटा जन्म अनुभूति गरेको, संसदमा उभिँदै गर्दाखेरि मैले त्यो महसुस गरेँ र त्यो महसुस गर्दै गर्दाखेरि चाहिँ मैले एउटा जिम्मेवारीपूर्वक मैले मतदाताको बिचमा जे भनेको थिएँ कि म निर्वाचित भएर गएपछि सबै कुरा गर्छु भन्दिनँ, तर म जे गर्छु इमान्दारितापूर्वक गर्छु भनेको थिएँ र मैले इमान्दारिता, इमान्दारिता र इमान्दारितापूर्वक मैले कार्य गर्नुपर्छ र त्यो इमान्दारिता मैले शहादतप्रति, त्यो इमान्दारिता मैले योद्धाहरूप्रति, त्यो इमान्दारिता मलाई मत दिनेहरूप्रति, त्यो इमान्दारिता मलाई जन्म दिने मेरो बाबाआमाप्रति, मेरो परिवारका सदस्यप्रति, मसँग आशा र अपेक्षा गर्नेहरूप्रति मैले निरन्तर सकारात्मक भएर, जिम्मेवार भएर, मेहनत गरेर, सानो भएर कार्य गर्नुपर्छ भन्ने कुराको महसुस अनुभूत मैले गरेँ।
अध्यक्षज्यू अलिकति बोल्नु पऱ्यो अहिले थोरै थोरै अध्यक्षज्यू।
र आज सङ्घीय संसदको एउटा सदस्यको रूपमा शपथ लिँदै गर्दाखेरि मैले जति गौरव अनुभूति गरेको छु त्यत्तिकै मैले गम्भीरता पनि अनुभूति।